Okay, so first of all तपाईँहरूलाई ह्याप्पी रिपब्लिक डे भन्न चाहन्छु है। र आज चाहिँ हाम्रो कोलाखाम विन्टर फेस्टिभलको पनि दोस्रो दिन हो र दोस्रो दिन म जाँदैछु। दोस्रो दिनको एक दुईवटा तपाईँहरूलाई मिठास कुराहरू देखाउनेवाला छु यहाँनिर पूजा हुन्छ। आज साथी सरस्वती पूजा पनि हुनको कारणले गर्दाखेरि ह्याप्पी सरस्वती पूजा पनि है। अनि यस ओइ पाजी साथी, happy birthday.
Thank you, thank you.
His birthday is here.
आज होगा पूरी नाइट पार्टी।
Party, party. और हिरन दा, क्या बोलना चाहेंगे?
मैं तो आज रिपब्लिक डे ह्याप्पी सबलाई।
ह्याप्पी, ह्याप्पी सबलाई।
र आज सरस्वती पूजा पनि हो।
या, या।
त्यही कारण सबले पूजा पनि गर्नु होला।
या।
अन्त आज हाम्रो प्रोग्राम यहाँ कोलाखाममा भइरहेको छ।
या।
अन्त हाम्रो भाइहरूसँग यहाँ बाटोमा केही यस्तै गफहरू दुःख सुख गर्दै गइरहेको छौँ।
गइरहेको छौँ।
र अब गएर हामी आफ्नो आफ्नो काम अगाडि गर्छौँ। यतिमै मेरो सानो वक्तालाई यहीँ राख्दैछु।
ओके, त्यो या, हामी गएर प्रोग्राममा मिल्नेछौँ है। र फिलहाल चाहिँ हामी आइपुग्यौँ है। र गुड मर्निङ अर्पण दा। अर्पण दा।
गुड मर्निङ भाइ।
हाम्रो अर्पण दा चाहिँ कालिम्पोङबाट हुनुहुन्छ हो, हामीसँग अहिले कोलाखाममै हुनुहुन्छ अहिले चाहिँ फिलहाल। सो कस्तो लागिरहेछ त?
एकदमै मजा लागिरहेछ, खुसी लागिरहेछ है। यसरी अब साथीभाइहरूमा फेरि अब गाउँमा कोलाखाममा एकदमै राम्रो रहेछ जग्गा, मन पऱ्यो मलाई।
ओके त, आज छागे फल्स पनि जानुभयो बिहान?
बिहानै गइकन आएको।
ओके त। सो अब चाहिँ हामी चेयर कभरहरू है, यहाँ अलिकति छ, त्यो गर्नुपर्ने छ काम। ओ, भटाभटी, भटाभटी, तारातोडी करबे। नमस्ते। लगाऊ, लगाऊ। त्यहाँनिर हाम्रो फ्ल्यागको लागि पनि हुँदैछ। सोल्टी कतिखेर आयो? ए, ल्यायो काली दा? ए, मर्निङ दा। मलाई थाहा भयो नि। भोक लाग्यो? अहिले यत्रो ढिलो आएर स्टलहरू पनि रेडी हुँदैछ। सो अब चाहिँ ओके, सो फेरि आज चाहिँ मर्निङ तपाईँहरूलाई स्टलमा ल्याउँदैछु है। र यो चाहिँ ह्यान्डमेड सबै, प्राइस पनि रिजनेबल रहेछ, 250। अनि यो टेबल क्लथ जस्तो छ हो, 200 है, यसरी रहेछ, 200। त्यो 250 है टोपी, स्कार्फहरू हो। ए, दाम लाउनु भएको छैन? ओके, यो चाहिँ फेरि ऊ रहेछ, नानीहरूको लागि लुगा रहेछ, मफलर रहेछ हो। ओके, मफलरको प्राइस? हजुर, 200 हो। ओके, सो सबै रिजनेबलै छ। अनि यहाँ चाहिँ भाउजूहरूले फेरि नाना र भाउजूले मोमो सुरु गर्नु लागिनु भएछ। ओके, सो आज नि फेरि सुरु हुँदैछ माइजू। हाम्रो देवाले फेरि दोमा सुरु गर्नुभयो। यहाँ पनि। गुड मर्निङ बङ्गा। हजुर। चिया खै। स्टल भिडभाड हुनु थालिसक्यो। आज बदम, सेलरोटी, आज छैन, जुलपी छ? ए, हजुर। ओके। ल, हाम्रो सुरु भइसकेको छ स्टलहरू पनि। केटा यहाँनिर खेलाएको छैन अहिले चाहिँ। सो यहाँ डक्टर आउँछ अरे आज आएको।
अभिनन्दन पत्र पाठन गर्न गइरहेको छु। र कोलाखाम मात्रै नभएर लाभा, रिसप एउटा 38 नम्बर समष्टि संयुक्त एउटा टुरिज्म क्षेत्रमा एउटा कालिम्पोङभरि नै सायद धेरै मात्रामा अघिदेखि नै नाम चलेर आएको जस्तो मलाई लाग्छ। र त्यसमा उहाँहरूले जुन कोलाखाममा प्रथमपल्ट एउटा टुरिज्म सेक्टर, एउटा टुरिज्म क्षेत्रमा ल्याउनुपर्छ भन्ने उहाँहरूको जुन चाहिँ मानसिकता थियो, त्यो मानसिकताले आज यहाँको पर्यटन व्यवसायलाई र आउने भावी पिँढीलाई एउटा भनौँ एउटा स्रोत बनिएको छ। र यसको साथसाथै म पाठन गर्न गइरहेको छु र यो तिनैजनाको, तिनै महानुभावहरूको एउटै लेख छ र एउटै लेख म पढ्नेछु र सबै अभिनन्दन पत्र एउटै रहनेछ। र त्यसमा श्री सुकेन्दु पाल, श्रीमान करण राईज्यू र श्री सुन्दर राई ज्यू, कोलाखाम सामाजिक सेवा संघ। महोदय, अग्रज सोची सधैँ सुखीको मूल मन्त्रलाई आत्मसात गर्दै यस दुर्गम क्षेत्रमा पर्यटक व्यवसायलाई अग्रिम रूप परिचय एवं स्थापित गराउनमा हजुरको विगतमा जुन भूमिका रहेको थियो, यो आज हामी माझ प्रष्ट छ। तपाईँको उक्त योगदानले आज कोलाखामलाई विभिन्न क्षेत्रमा मानिसहरूले एक पर्यटकीय स्थलको रूपमा चिनिने छन्। साथै हामी पनि गर्वका साथ भन्ने गर्छौँ, हामी कोलाखामवासी हौँ। तपाईँको यो योगदानप्रति हामी ग्रामीणवासी आभारी छौँ। तपाईँको यो योगदानलाई कदर गर्दै यो स्मृति पत्रले सम्मान गर्न पाउँदा गर्वबोध गर्दछौँ। तपाईँको प्यारो समाज, कोलाखाम सामाजिक सेवा संघ। र पेदोङ खण्ड विकास अधिकारीको बाहुलीबाट उहाँहरूलाई सम्मान दिँदै यसै क्रममा श्री करुण राईज्यूलाई पनि बीडीओ साहबको बाहुलीबाट माल्यार्पण साथै सम्मान दिँदै र क्रमैसँग र जोरदार तालीको गुनगुनाहट चाहिँ सुन्नुपर्छ, किनभने हिजो पनि धेरै कम्ती सुनिएको थियो ताली। र ताली चाहिँ एकदम जाडोमा हात पनि तत्तिने है, सबैजनाले ताली दिएर उहाँहरूलाई स्वागत अभिनन्दन दिउँ। र यसै क्रममा सुन्दर राईज्यू, श्री सुन्दर राईज्यूलाई पनि माल्यार्पण साथै अभिनन्दन स्मृति पत्र प्रदान गर्दै श्री बीडीओ महोदय।
टिकट बेच्दैछ? टिकट। सो हाम्रो माझमा चाहिँ यहाँ मेडिकल क्याम्प पनि लागिरहेछ। सो मेडिकल पेदोङबाट चाहिँ उहाँहरू आउनुभएको। सो
गाना रे मुश्किल यार आशिकी।
म नि हेर्छु।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
तेरी उंगली पकड़ के चला, ममता के आंचल में पला। तेरी उंगली पकड़ के चला, ममता के आंचल में पला।
साथीको यो गीत साँच्चै मार्मिक थियो, अति अति नै मिठो थियो। अरूलाई कस्तो महसुस भयो म जान्दिनँ, तर मलाई चाहिँ यहाँ साँच्चै कतै कतै गालाबाट आँसु झरे जस्तो पनि लाग्यो। साथीलाई धेरै धेरै धन्यवाद दिँदै।
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन।
माफ गर्नुहोला, दिदीबहिनीको नाम मैले छुटेछु। दिदीबहिनीहरू पनि हुनुहुन्छ भोलिन्टियरको निम्ति। स्टलमा पनि कतिजना छ, एक एकजना रिप्रेजेन्टेटिभ तपाईँहरू आइदिनु होला। एसएचजी सङ्घबाट पनि, एसएचजी ग्रुपले पनि हामीलाई सहयोग पुर्याएको छ। विभिन्न एसएचजीको एक एकजना रिप्रेजेन्टेटिभ तपाईँहरू मञ्चमा आइदिने म अनुरोध गर्दछु।
भोलिन्टियर्सहरू, जति पनि भोलिन्टियर्सहरू छ, उहाँहरूले यो कार्यक्रम सफल बनाउनुमा उहाँहरूको योगदान रहेकोमा हामी सम्पूर्ण, सम्पूर्ण, सम्पूर्ण लुङचुक, लिबोङ, दागिउँ, कोलाखामका सम्पूर्ण भोलिन्टियर्सहरूलाई हामी मञ्चबाट आभार व्यक्त गर्दछौँ।
पहराको साथी बिच पहराको साथी बिच फुलेको फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
आकाशको तारा म गीतहरू ल्याइदिउँला तिमी भने। तिम्रै नाम जपेर बस्ने हो, आइडल बने खरानी बस्ने हो, तिम्रै नाम जपेर बस्ने हो,